मेरो लागि नयाँ ठाउँ, नयाँ बाटोको यात्रा सुरु हुँदैछ भनौँ, जहाँ मैले दक्षिणकालीसम्म मात्रै, कुलेखानी त्यहाँसम्म मात्रै आएको छु यो बाटो चाहिँ अहिलेसम्म। अब कुलेखानीबाट हेरौँ, मेरो लागि नयाँ यात्रा, नयाँ बाटो, काहीँ बिर्सेँ, बाटो बिर्सेँ, थाहा भएन भने सोध्दै जानु पर्ला। र बिचबिचमा यसै गरी म ओर्लिएर सानो सानो टुक्रा जोडी भ्लग बनाउँछु, किनभने बाइकमा एक्लै राइड गर्दाखेरि मिल्दैन। गोप्रो पनि लिएको छैन, मोबाइल राख्ने स्ट्यान्ड पनि लिएको छैन, गाह्रो हुँदो रहेछ। बिस्तारै त्यो पनि पुरा हुन्छ। यहाँ त्यो गेट छ, त्यो गेटबाट म उता जाँदैछु र यहाँको सिन एकदम बब्बाल छ, राम्रो छ। नेपाल निकै माथि आएको छु म। एउटा कुरा देखाउँछु है त, हेर्नुहोस् है त, मलाई साह्रै राम्रो लाग्यो कि। ल, यस्तो डाँडामा यस्तो राम्रो घर, मोमो, यहाँ मोमो, सायद यो मोमो पसल होला। यो चाहिँ कस्तो राम्रो घर, कस्तो आनन्द है, चारैतिर हरियाली छ, चिसो मौसम। मेरो टोपी यहाँ छ, ग्लोभ्स भइहाल्यो, अनि त्यसपछि हेलमेट। एउटा कुरा के भन्न मन लाग्यो भने, यात्रा गर्दा छ नि मनमा छुट्टै किसिमको आनन्द, वातावरणसँग घुलमिल गर्नलाई, प्रकृतिसँग रमाउनलाई साह्रै आनन्द आउँदो रहेछ। किन भन्दाखेरि मानव पनि प्रकृतिबाटै जन्मिएको एउटा जीव हो। हामीले के भुल्दो रहेछौँ भने सहर बजार, कोलाहल, भिडभाडमा बस्दा बस्दै आफ्नो वास्तविक पहिचान के हो, हाम्रो मूल थलो कहाँ हो, हामी कहाँबाट आएका हौँ, सबै कुरा भुल्दो रहेछौँ, बिर्सिँदो रहेछौँ। हाम्रो जन्म, हामी हुर्केको यही प्रकृतिसँगै हो। त्यही भएर हप्तामा एक दिन भए पनि छुट्टी मिलाएर अथवा शनिबार बिदाको दिन पारेर प्रकृतिसँग रमाउनु भयो भने तपाईँलाई एक हप्ताको ऊर्जा, आफ्नो काममा सहज वातावरण, धेरै फ्रेस हुनलाई एकदम सहयोग मिल्छ। अब म रेडी भएँ जानको लागि। यस्तो छ मेरो, यस्तरी गर्यो, यति मात्रै देखिन्छ। त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो। अब म जानलाई रेडी भएँ। अब यसै गरी बिचबिचमा ओर्लिएर विभिन्न ठाउँ कहाँ कहाँ ओर्लिन्छु त्यहीँ त्यहीँ ठाउँको जानकारी दिँदै जान्छु र आगामी दिनहरूमा चाहिँ पुरै बाटोको राइड गरेकै भ्लगहरू पनि हाल्ने गर्छु। यस्तो छ, म यहीँबाट जाने, यताबाट आएको म। मेरो प्यारी यहाँ छ, मेरो प्यारी, प्यारी भनेको बाइकलाई भनेको है त। यताबाट ओके, अब नेक्स्ट स्टपमा है त। अहिलेलाई म हिँडेँ। अब यहाँबाट यता माथि जान्छु यो बाटो हुँदै। जहाँबाट अघि मैले भ्लग सुरु गरेँ, ओ त्यो गेट, यहाँबाट छिरेँ म। त्यसपछि यसरी हुँदै यताबाट हुँदै यता हुँदै यताबाट हुँदै यहाँ गाडी कुदेको पनि देखिरहेछ। यहाँबाट हुँदै यस्तो ठाउँमा आइपुगेँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ बाटो। यो ठाउँ यहाँ आइपुगेँ। मेरो प्यारी यहाँ बसेछिन्। अब म यताबाट आएको, अब यताबाट जाने माथि, यता हुँदै यता हुँदै कतिवटा डाँडा काट्नुपर्छ। अब यहाँबाट यसरी माथि माथि माथि। ओके, यता म छु, यता कुलेखानीको बाटो, यता कुलेखानी ड्याम धेरै सुन्दर छ, राम्रो छ। बाटो कस्तो आनन्द, कस्तो सुन्दर। अनि म चाहिँ यता यस्तो छ बाटो, बिस्तारै हिँडेको छु है म, सेफ्टीले बाइक चलाएको छैन। खास त एक हातले खिच्न त मिल्दैन बाइक चलाउँदाखेरि, तर म बिस्तारै हिँडिरहेको छु। गाडी त्यति आउँदैन, सुनसान छ, त्यही भएर यस्तो छ। अनि यता यस्तो छ। ओके, बाई बाई कुलेखानी। अब कुलेखानीलाई नै मैले बाई बाई गर्नुपर्ने हुन्छ। अब आर्मी क्याम्प आयो, तर भिडियोहरू केहरू खिच्न दिएन, म निस्केँ। ल, यो हो कुलेखानीको ड्याम। यति ठुलो छ, यति ठुलो, पर्खाल लगाएर वाल लगाएर यो पुरेर यहाँबाट उतापट्टि चाहिँ ठुलो ताल छ, यति ठुलो। यहाँ तल चाहिँ यस्तो छ कुलेखानीको ड्याम। म तल आइसकेँ, अब धेरै उता गएर खिच्छु अब भिडियो। हो, फाइनल्ली म देउराली भन्ने ठाउँमा आइपुगेँ। ल, ए यो देखिएको चाहिँ कुलेखानी ड्याम। हामी आएको चाहिँ यताबाट, यहाँबाट, यताबाट, यो खोल्साबाट, योबाट, यहाँबाट, यताबाट आएर ऊ त्यो बाटो अलिअलि देखिया छ, त्यहाँबाट आयो आयो आयो, त्यो बाटो भयो। ल, त्यहाँबाट यताबाट त्यो कुलेखानी छिरेर यताबाट आएको, तर यताबाट पनि रहेछ बाटो, यो खोल्साबाट यो देखिरहेछ, गाडी पनि देखिरहेछ। त्यहाँबाट यहाँ आइपुगेँ म अहिले। ल, देउराली भन्ने ठाउँ यस्तो सुन्दर रहेछ। देउरालीको टप होटल रहेछ यो। देउराली। यता पनि पुरै डाँडा छ, यता यो सायद गुम्बा होला। देउरालीको चुच्चुरोमा डाँडामा, देउरालीबाट यताबाट फेरि अर्को डाँडा, होटल देउराली यहाँ आइपुगेँ। ल, म यहाँ आइपुगेँ देउराली भन्ने ठाउँमा। अब यहाँबाट म यता जाने, यता यस्तो छ देउराली, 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 देउरालीको डाँडा। यताबाट आएको म, अब यता जाने देउराली। यताबाट आएको म यो बाटो, अब यहाँबाट यता जाने देउराली। यस्तो छ देउराली। देउराली मेरो प्यारी यहाँ छ। यतैको लप्सी हो। देउरालीको हाट बजार अरे। देउरालीमा आएर दुईटा सुन्तलाको 45 रुपियाँ हालेर खानु पर्यो।
मिठो रहेछ, एकदम गुलियो। ल, देउरालीमा नै बसियो। चिसो चिसो मौसममा चिसो चिसो सुन्तला नै खाइयो। यो हो देउराली डाँडाको दृश्य। यस्तो चिसो भएछ कि ए हावा मजाले चल्छ। यस्तो हुस्सु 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 तल। कुहिरो पनि उडिरह, हुस्सु उडेको देखिरह, क्यामेरा पनि देखिएको छ। ल, अहिले पानी पर्ला देखिरहेछ। देउराली डाँडा। हुस्सु उडेको देखियो। ए तल, ए देखियो कता कता। ल, मेरो साथी भीमफेदी त्यहाँ छ। यो डाँडामा मेरो साथी बन्न आएको छ। म यहाँ आएर बसेको, यहाँ आएर टुसुक्क आएर बसिरहेको मसँगै। आइज। ल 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 खा। अब भेट होला नहोला है। कस्तो आत्मीयता व्यवहार देखायो कि म यहाँ आएर बस्ने बित्तिकै आएर लुटुपुटु खेलिरहेको कि मसँग। अब भेट होला नहोला, बाई बाई। ल, यो हो भीमफेदी बजार, निकै ठुलो छ भीमफेदी बजार। यो भीमफेदी बजार, भीमफेदी भन्ने बित्तिकै एउटा Bhimphedi crew dance member, dance group जुन धेरै नै प्रख्यात छ, यहीँबाट रहेछ यो। भीमफेदी कहाँ होला भनेर भीमफेदी गाइज भनेर एउटा उहाँहरूको युट्युब च्यानल छ। धेरै राम्रो क्रु छ। उनीहरूको जन्म चाहिँ यहाँबाट भएर रहेछ। जुन नामाकरण भएको थियो त्यो नाम चाहिँ भीमफेदी गाइज भनेर राखेको यहाँबाट रहेछ। ओ तल ल पुग्छ। यो डाँडाबाट आएको, यहाँबाट यस्तो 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 माथि, यताबाट गाडी आइरहेछ, म यता छु। यो भनेको अहिले भीमफेदी बजार। बजार चाहिँ यहाँ बोर्ड छ, भीमफेदी बजार। खास चाहिँ ठुलो बजार त छैन रहेछ, सानो छ। यहाँबाट यस्तरी घुमेर गएर यताबाट गाडी। धेरै रमाइलो रहेछ भीमफेदी बजार पनि। कति धेरै गाडी आएको, पुरै लाइन छ त यार। आमामामा, माइक्रो माइक्रो मात्रै फेरि सानो।
यस्तो सानो गाडी मात्रै कुदेन हुन्छ, कम त घुमाउरो छ त। आम्मामामा, दारी पनि नकाटिकन हिँडेको रहेछु, कस्तो लामो लामो देखियो। अब यहाँबाट हेटौडामा गएर बस्छु। अब त्यहाँबाट हेरौँ कति छ वीरगन्ज, त्यहाँ गएर सोध्नु पर्ला। ओके, अब म निस्केँ भैँसेबाट। मकवानपुर जिल्लाको भैँसे भन्ने ठाउँमा आइपुगेको छु। अब जुन देउरालीबाट अघि हिँडेँ, त्यो देउरालीबाट हिँड्दाखेरि यस्तो घुमाउरो, यस्तो घुमाउरो बाटो, ओ my God, म त एकछिन त त्यहीँ ढल्छु कि जस्तो लागिरहेको, त्यस्तो घुमाउरो बाटो। अहिले यो यताबाट आएको म, यता माथिबाट, ए यो भैँसे भन्ने ठाउँ रहेछ, यो खोलाको ठ्याक्कै तिरतिरै यताबाट आएको। अब हेटौडा पुग्नलाई मात्र 11 किलोमिटर, हेटौडा यताबाट जाने। अहिले म यस्तो पुलमा छु, हेटौडा यता, अहिले यस्तो पुलमा छु म। धेरै रमाइलो छ ठाउँ, हावा चलिरहेछ, मजाको सिन छ। यताबाट आएको म, अब यता जाने, यता जाने। हु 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 हु। यस्तो ठाउँमा आइपुगेँ म। ओ यहाँ त यस्तो भर्याङ पो रहेछ त। यता पुरै जङ्गल, पुरै जङ्गल, माथि डाँडा। यो पुल तरेर आएको भर्खर म, यस्तो छ, गजब छ। यताबाट आएको, अब यता जाने। हेटौडा पुग्नलाई अब मात्र 11 किलोमिटर बाँकी। यो हो हेटौडाको मेन चोक। यता पोखरा, सिधै वीरगन्ज। अहिले पुरै हेटौडामा सडक विस्तारको कार्यहरू भइरहेको छ, सबैतिर त्यस्तै छ पुरै। म चाहिँ यसरी बसिरहेको छु। ओ हेलो, म पर्सा जिल्लाको राष्ट्रिय निकुञ्जको बिचमा छु। धेरै लामो जङ्गल छ, एकदम बाक्लो घना जङ्गल ठ्याक्कै। पर्सा जिल्ला। मधेस प्रदेश सरकार पथलैया बारा जिल्ला आइपुग्यो ल। हेटौडा हुँदै बारा जिल्लाको यो केचोक हो।
ए, कुन चोक भन्छ यसलाई? पतलैया चोक हो। ए, बाट कति छ अब वीरगन्ज पुग्नलाई?
यहाँ लेखाएको छ, 26 किलोमिटर।
ए, नजिक रहेछ त, 26 किलोमिटर। हस्, thank you. अब 26 किलोमिटर वीरगन्ज पुग्नलाई बिहान 9:30 बजी हिँडेको, कति बज्यो? 26 किलोमिटर आधा घन्टा पुग्यो होला अब बिस्तारै। आजै भ्याउँछ यहाँको काम जस्तो लाग्छ मलाई त आज। ओके, यहाँ आइपुग्यो। अब यहाँबाट यो हो हाम्रो वीरगन्ज। वीरगन्ज, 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 वीरगन्ज। यहाँ यस्तो छ वीरगन्जको हालत। अब यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ। यता बस पार्क छ। रक्सौलसम्म पुग्नु, के अरे बर्डरसम्म पुग्नु ला म। यसमा जाने भनेको यसमा भएन। के 10 मिनट? 10 मिनटमा पुग्छ क्या? रिक्सा से चलो, रिक्सा से। कस्तो हल्ला हो। यो हो रक्सौलको रेलवे ट्र्याक। यस्तो छ, यता यस्तो छ। ल, म रक्सौलमा छु। उता गेटको भिडियो खिच्न दिएन, डिलिट गर्न लगायो। ट्र्याकमा छु। ठ्याक्कै यति बेला ट्रेन आइरहेको छ। ठ्याक्कै ट्रेन आउने टाइम भएछ। रेल हो कि होइन? डिब्बै छैन त। सामान बोक्ने ट्रेन। पछाडि ट्रेन हिँडिरहेछ। फेरि कति लामो। ल, सबै इलेक्ट्रिकवाला पो रहेछ रेलहरू त सबै यहाँबाट। अघि एउटा आयो, एउटा जान लाग्यो, अब बिस्तारै आइरहेछ। रक्सौल नाकाको भारतीय रेलवे स्टेसन यस्तो छ। पछाडिबाट आउँदैछ एउटा, यताबाट आउँदैछ। गयो, गयो, कति लामो। अघिकै हो कि होइन?
पुग्यो। मान्छे त प्याक छ त, टनाटन छ त। म हिँडिरहेको छु। कति बज्यो? लगभग अब रात पर्न लागिसक्यो। रेल छुटिरहेको छ यी पछाडि। अर्को यता यो सानो रेल, यता लामो रेल, ठुलो रेल, यता नेपालको कहिलेसम्म पुग्ने हो? सबै ठाउँमा rail. Bye bye, bye bye train, bye bye rail. रेलको लिगमा प्रयोग गर्ने रोडा कति धेरै ल्याएर राखेको चाहिँ यता पनि छ। नेपाल भारत सीमाको रक्सौल नाका यस्तो छ। म भारतबाट नेपाल आएँ, फेरि भिडियो गरेको थिएँ, भिडियो डिलिट गर्न लगाउनु भयो, मैले पनि डिलिट गरेँ। अहिले आफ्नोतिर आएर भिडियो गरिरहेको छु। रक्सौल नाका यस्तो छ यहाँको माहौल। यस्तो राम्रो देखियो। आइपुगेँ म नेपाल, यता इन्डिया, बाई बाई इन्डिया, आफ्नै ठाउँमा आएँ। यस्तो लेखेको छ यता नेपाल, यता भारत। यस्तो छ यता। यस्तो छ। जय नेपाल, जय नेपाल। यस्तो छ माथि, यता यस्तो यहाँ फुलै फुलहरू रोपिएको छ, ढकमक्क फुल फुलेको छ। यता भारतको झन्डा, यता नेपालको झन्डा। यो भनेको दुई देश बिचको मित्रतालाई चिनाउँदछ भने नेपाली हाट, उता इन्डियन हाट, बाई बाई, यता पनि same. Hello, good morning. भोलिपल्ट बिहान म वीरगन्जको यो घन्टाघर भन्ने ठाउँमा घुम्दैछु। बाटो छ, पुरै हुस्सु छ, यता सबै हुस्सु छ। यहाँ चाहिँ घन्टाघर ठुलो यस्तो छ यहाँको माहौल। यस्तो छ घन्टाघर, वीरगन्जको घन्टाघर भित्र। पुरै हुस्सुले केही देखेको छैन। हेलो, फाइनल्ली 10 गते बिहान 9:30 बजेदेखि सुरु गरेर मेरो यात्रा काठमाडौँबाट रक्सौल वीरगन्ज पुगेर फर्किसकेको छु म। फर्किएर अहिले फेरि कुलेखानी आइपुगेँ म। जाने बेला चाहिँ यो ठाउँमा होइन, अहिले चाहिँ जाने बेलामा चाहिँ ऊ तल बसेँ, अहिले चाहिँ यहाँ माथि आएको। ओके, अब यो भिडियो म इन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो कस्तो लाग्छ। मेरो भिडियो चाहिँ यहाँबाट अन्त्य गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै रमणीय नयाँ ठाउँको डान्सको भए डान्सको, नभए यात्राको भ्लगहरू लिएर आउँछु भन्ने बाचाका साथ मेरो युट्युब च्यानल सन्तोष कुमाल अफिसियललाई सब्सक्राइब पनि गरिदिनुहोला। मेरो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, बाई बाई। एउटा कुरा के भन्न मन लाग्यो भने यात्रा गर्दछ नि मनमा छुट्टै किसिमको आनन्द, वातावरणसँग घुलमिल गर्नलाई, प्रकृतिसँग रमाउनलाई साह्रै आनन्द आउँदो रहेछ। किन भन्दाखेरि मानव पनि प्रकृतिबाटै जन्मिएको एउटा जीव हो। हामीले के भुल्दो रहेछौँ भने सहर बजार, कोलाहल, भिडभाडमा बस्दा बस्दै आफ्नो वास्तविक पहिचान के हो, हाम्रो मूल थलो कहाँ हो, हामी कहाँबाट आएका हौँ, सबै कुरा भुल्दो रहेछौँ, बिर्सिँदो रहेछौँ। हाम्रो जन्म हामी हुर्केको यही प्रकृतिसँगै हो। त्यही भएर हप्तामा एक दिन भए पनि छुट्टी मिलाएर अथवा शनिबार बिदाको दिन पारेर प्रकृतिसँग रमाउनु भयो भने तपाईँलाई एक हप्ताको ऊर्जा, आफ्नो काममा सहज वातावरण, धेरै फ्रेस हुनलाई एकदम सहयोग मिल्छ।